नमस्ते सबैलाई, मेरो नाम टेक जय भाइ हो। आज म कुरा गर्नेछु युट्युबको नयाँ नियमको बारेमा, जुन नोभेम्बर 17, 2025 देखि लागू हुने भएको छ। If you are a new YouTuber or plan to start a channel, यो अपडेट तपाईँको लागि एकदम इम्पोर्टेन्ट छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् अनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र म भिडियोलाई अब तपाईँहरूबिच यसरी राख्नेछु र तपाईँलाई पोइन्ट बाई पोइन्ट तपाईँलाई सजिलैसँग बुझाउनेछु युट्युबको नयाँ नियम र एफेक्ट हुन सक्छ भन्ने कुरा र अझै कस्तो च्यानललाई के गर्नुपर्छ भन्ने कुरा म इम्प्रुभमेन्टको बारेमा तपाईँहरूलाई राम्रोसँग सिकाउनेछु। सो अब लागौँ भिडियोतिर।
र हाम्रो सेक्सन 1 मा रहेको छ what is changing र के चाहिँ चेन्ज भइरहेछ त्यो कुराबारे जानौँ है। सबैभन्दा ठुलो कुरा यो हो, युट्युबले गेमिङ, ग्याम्लिङ र डिजिटल आइटमहरूसँग सम्बन्धित सामग्रीमा नयाँ नियम ल्याउँदैछ र ती नियमहरू के के हुन् तपाईलाई म विस्तारमा भन्नेछु। अब डिजिटल गुड जस्तै इन गेम स्किन्स, कस्मेटिक वा एनएफटीलाई ग्याम्बल गर्ने सामग्रीलाई पनि नियमले भेटिनेछ। गेम भिडियो जहाँ रियलिस्टिक ह्युमन क्यारेक्टरले मास भोइलेन्स वा टर्ट्युरको दृश्यहरू देखाउँछन्, त्यस्ता भिडियोहरूलाई एज रजिस्ट्रेसन लगाउन सकिने भएको छ। पुराना भिडियोहरूमा पनि रेट्रोएक्टिभ समीक्षा हुन सक्छ, यानि नोभेम्बर 17 अघि अपडेट भएका भिडियोहरू पनि नियम उल्लङ्घन गर्न सक्ने भएको छ। सो यो चाहिँ के हुन्छ भने एज रजिस्ट्रेसन वा रिमुभ पनि गर्न सक्ने भएको छ युट्युबले। सो अब चाहिँ सम्झेर अनि बुझेर चाहिँ भिडियो बनाउनु होला र अगाडिको नियमहरूतिर हामी लाग्नेछौँ। Why is YouTube is doing this, युट्युबले किन यो गरिरहेछ र किन यो नियम लगायो, यो हेरौँ पहिला है। प्लेटफर्म्समा डिजिटल आइटम र स्किन्सको मूल्य बढिरहेको छ र ग्याम्बलर स्टाइल कन्टेन्ट धेरै फैलिएको छ। युट्युबले आफ्नो प्लेटफर्मलाई सुरक्षित र एडभर्टाइजर फ्रेन्डली बनाउन चाहन्छ, फर्स्ट कुरो। र अर्को कुरो के रहेछ भने आधुनिक गेमहरू इन्क्रिजिङली रियलिस्टिक हुँदै भएका छन्, जुन युवाहरूमा असर गर्न सक्छ। त्यसैले भाइलेन्सको प्रायोरिटीमा स्ट्रिक्टर एप्रोच लिने पर्यो। र हाम्रो थर्डमा के रहेछ भने प्लेटफर्मले एडभर्टाइजर्स र भ्युवर्स दुवैको भरोसा कायम राख्न चाहन्छ। जब सामग्री रिस्की हुन्छ एडभर्टाइजर्स रिट्रेट गर्न सक्छ। हाम्रो थर्ड सेक्सनमा के रहेको छ भने what should creators do, र हामी युट्युबरहरू चाहिँ के गर्न सक्छौँ होइन, त्यो पहिला जानौँ है। यो चाहिँ हाम्रो लागि चाहिँ मेन कुरो हो होइन। यो चाहिँ धेरै नै युट्युबर र जुन चाहिँ भिडियो बनाइरहेछ डेली लाइफमा त्यसको लागि यो धेरै नै इम्पोर्टेन्ट कुरा हो। र होप तपाईँहरूलाई यो चाहिँ पोलिसी राम्रो लाग्नेछ र यो चाहिँ बुझेर तपाईँहरू अझै आउने दिनमा चाहिँ तपाईँहरू अर्को राम्रो कुरा गर्न सक्नुहुन्छ। सो तपाईँहरू पुरै भिडियो हेर्नु होला है। र म अगाडिको कुरा अझै पढ्नेछु, एउटा एउटा पोइन्ट नछोडिकन तपाईँलाई म यसको रुल्सको बारेमा तपाईँलाई बुझाउनेछु र सम्झाउनेछु र होप तपाईँहरूले पनि यो रुल्सलाई फलो गर्नुहुनेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। र हामी चाहिँ अब अगाडि बढौँ सेक्सन 3 तिर है। सो सेक्सन 3 मा के भनेको छ भने what should creators do, र हामीहरू के गर्न सक्छौँ। सो यहाँ हेरौँ है। यदि तपाईँ गेमिङ भिडियो बनाउन चाहनुहुन्छ भने विशेष गरी रियलिस्टिक ह्युमन भाइलेन्स, जहाँ चाहिँ अहिलेको रियलिस्टिक गेम होइन गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन सोसियल मिडियामा अहिले चाहिँ गेम भनेको अहिले रियलमा ह्युमेन नै हो कि जस्तो लाग्ने होइन गेम अहिले चाहिँ धेरै आइरहेको छ, त्यसको लागि चाहिँ यो रहेको छ होइन, जुन चाहिँ मास भोइलेन्स गर्न सकिन्छ। देखाउने सिनहरूमा सावधानी अपनाउनुहोस्, ब्लर गर्नुहोस् होइन, सर्टेन गर्नु वा कन्टेन्ट चेन्ज गर्नु उपयोगी हुन्छ। र सेकेन्ड कुरा रहेको छ हाम्रो, यदि तपाईँ digital items, gambling, loot boxes, NFT आदि देखाउने भिडियो बनाउनुहुन्छ भने यो नियम प्रभावित हुन सक्छ। टाइटल्स, डिस्क्रिप्सन र ट्यागमा ग्याम्बल भन्ने शब्द प्रयोग गर्दा र भिडियो कन्टेन्टमा डिजिटल ग्याम्बलिङको एक्सप्लिसिट पोर्ट्रेयल हुँदा। र हाम्रो थर्ड कुरा रहेको छ हाम्रो पुराना भिडियोहरूमा पनि एकपटक रिभ्यू गर्नुहोस् र हाम्रो पुरानो भिडियोमा पनि एकचोटि घुमेर हेर्नुहोस्, रिभ्यू गर्नुहोस् होइन। यदि यो रुल्सको उल्लङ्घनमा गइरहेछ भने त्यो भिडियोलाई छिटै तपाईँहरू एडिट गर्नुहोस् र डिलिट गर्नेलाई डिलिट गर्नुहोला होइन। र हाम्रो चाहिँ फोर्थमा चाहिँ के रहेछ भने अडियन्स टार्गेटिङमा ध्यान दिनुहोस्। अडियन्स टार्गेटिङमा के भन्छ ध्यान दिनुहोस्। यदि तपाईँको टार्गेट अडियन्स युवा छन् भने सुरक्षित र एडभर्टाइजर्स फ्रेन्डली सामग्री बनाउन राम्रो हुनेछ। रेगुलर युट्युबको अफिसियल पोलिसी सेक्सन गर्नुहोस्, किनकि रुल्स फेरि अपडेट हुन सक्छ। र यो सही कुरा हो होइन। युट्युबले जतिखेर पनि आफ्नो पोलिसी र रुल्सलाई चेन्ज गर्न सकिन्छ होइन, जुन चाहिँ हरेक युट्युबरलाई फलो गर्नुपर्ने हुन्छ, क्रिएटरहरूलाई। र होप तपाईँहरू पनि यो नियमहरूको पालना गर्नुहुनेछ र अबको आउने होइन न्यू युट्युबरहरूलाई, न्यू क्रिएटरहरूलाई यो रुल्स र रेगुलेसन बुझेर होप तपाईँहरूले बुझिसक्नुभयो होला। सो अबदेखि तपाईँहरू एकर्डिङ टु this नगएर हल्का राम्रो क्रिएटर आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनु होला होइन, किनभने जे पनि गर्नु, आफ्नो ओरिजिनल फेस हैन, भोइस र इन्भाइरोमेन्ट फ्रेन्डली भिडियो बनाउनुहोस्, केही पनि प्रब्लम हुने छैन। सो युट्युबले आफ्नो फ्रेन्डली युट्युबरहरू क्रिएटरहरूलाई चाहिँ आफ्नोतिर कसरी आकर्षित गर्ने भन्ने कुरा यो माझबाट सिकाउन चाहन्छ। सो होप तपाईँहरू यदि मेरो यो भिडियो युट्युबको नयाँ नियमहरू नोभेम्बर 17 स्वीकृतको समरी कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यी परिवर्तनहरूलाई अनदेखा नगर्नुहोस्। यदि यो भिडियो तपाईँलाई हेल्पफुल लाग्यो भने लाइक दिनुहोस्, कमेन्ट वा गर्नुहोस् नयाँ नियमहरू सम्बन्धता तपाईँको विचार, अनि सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई अपडेटका लागि। जबसम्म हामी फेरि भेटिनेछौँ, म टेक जय भाइ, धन्यवाद।